नमस्ते साथीहरू, म तपाईहरुको आफ्नै प्रिय सुदीप, सुदीप भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म यहाँहरूलाई हेटौडाको चाहिँ एउटा यस्तो वाल जहाँ तपाईँले चाहिँ भुटनदेवी मन्दिर पनि पाउन सक्नुहुनेछ भनेदेखि तपाईँले भुटनदेवी मन्दिरको साथसाथै तपाईँले चुरेको गुफा पनि पाउन सक्नुहुनेछ र त्यसै गरी तपाईँले त्यहाँनिर चाहिँ हनुमानको मूर्ति पनि पाउन सक्नुहुनेछ भनेदेखि तपाईँले त्यहाँनिर तपाईँको चाहिँ हाम्रो भुटनदेवी, पशुपति लगायतको चाहिँ मन्दिरहरू पनि पाउन सक्नुहुनेछ। र साथसाथै तपाईँले मकवानपुरको चिनारी दारको ठेकीको पनि यहाँले चाहिँ अवलोकन गर्न पाउनुहुनेछ। र यहाँहरूलाई म त्यो एरियातर्फ लिएर जान लाग्दैछु, मलाई फलो गर्नुहोला। हेर्नु होला साथीहरू, यो हाम्रो चुरियामाई मन्दिरको चाहिँ तस्बिर हो। अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर पठाइएको छ र यो काम अहिले पनि निरन्तर रूपमा चलिरहेछ। यहाँ म देखिरहेको छु केही दाजुभाइ तथा दिदीबहिनीहरू कलर गर्दै हुनुहुन्छ। र मैले यहाँहरूलाई चुरेमाईको मन्दिरको चाहिँ दर्शन गराइसकेँ र अब तपाईँहरूलाई म चुरेको गुफातर्फ लान लाग्दैछु। ल आउनुहोस्। यतापट्टि साथीहरू चुरेको गुफा रहेको छ, जुन चाहिँ तपाईँको एसियाकै सबैभन्दा पुरानो गुफा हो। र यो गुफामा तपाईँहरूले यसरी बसेर फोटो पनि खिच्न सक्नुहुनेछ र फोटो खिचेर यहाँहरूले फेसबुकमा पनि हाल्न सक्नुहुनेछ। र चुरेको गुफा सँगसँगै म तपाईँहरूलाई अर्को पर्यटकीय क्षेत्र लिएर जान चाहन्छु। हाम्रो अर्को पार्क, यो हाम्रो कहाँको पार्क हो यो? यो त ऊ हो नि हाम्रो त्रिवेणी धाम। त्रिवेणी धाम हो कि के हो यो? हो त्रिवेणी धाम हो बाबु यो। म झुक्किएँ अहिले, यो कहाँ हो यार?
के थाहा मलाई।
ल म झुक्किएँ। ल यो यहाँहरूले पत्ता लगाउनुहोस् है त, यो कुन चाहिँ मन्दिर हो भनेर म चाहिँ झुक्किएँ। र अत्यन्तै राम्रो र सुन्दर हाम्रै यही लोकल एरियाको मन्दिर हो साथीहरू। म झुक्किएँ अलिकति यो मन्दिरलाई देखेर चाहिँ। एनिवे ठिक छ। र यो मन्दिर सँगसँगै हामीसँग चाहिँ यतापट्टि 108 धाराको पनि यहाँहरूले चाहिँ दर्शन गर्न सक्नुहुनेछ। 108वटा धाराको लागि तपाईँले चाहिँ यहीँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, अत्यन्तै राम्रो तरिकाले पेन्टिङ गरिएको छ। र त्यसपछि 108वटा धाराको चाहिँ हामीले दर्शन गरिसकेपछि अब तपाईँहरूलाई लिएर जान्छु म मकवानपुरको सबैभन्दा फेमस, मकवानपुर के को लागि फेमस छ भन्दाखेरि दारको ठेकीको लागि। यो मकवानपुरको दारको ठेकी हो साथीहरू, हेर्नु होला यहाँहरूले मकवानपुरको दारको ठेकी। र त्यसपछि अब म तपाईँहरूको लागि चाहिँ अर्को कुन भनेदेखि भुटनदेवी मन्दिर, भुटनदेवी मन्दिर चाहिँ यहाँहरूलाई म दर्शनको लागि लिएर जान लाग्दैछु। र जय भुटनदेवी मन्दिर रक्षा गरून्। र भुटनदेवी मन्दिर यहाँहरूको लागि मैले यो सानो भिडियोमा चाहिँ अलिकति रोमाञ्चक तरिकाले बनाएको यो पिक्चरहरू हेर्नलाई सजिलो होस् भनेर मैले यहाँहरूको लागि यो भिडियो बनाएको साथीहरू। मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। र भुटनदेवी मन्दिरको दर्शन गरिसकेपछि अब हामी जान्छौँ हनुमान, राम भक्त हनुमानको चाहिँ हामी दर्शन गर्छौँ। राम सीता चाहिँ हनुमानको छातीमा रहेको छ र त्यसै गरी हामीले हनुमानको यो मूर्ति देख्न सक्छौँ भनेदेखि हामीले यतापट्टिबाट आएर चाहिँ यो कहाँको मन्दिर भन्दै गर्दा यो बनखण्डीको मन्दिर जस्तो लाग्यो मलाई। यो पक्कै पनि यो बनखण्डीको हाम्रो मन्दिर हुनुपर्छ र बनखण्डीको मन्दिरलाई पनि मैले चाहिँ ढोक गरेँ, नमन गरेँ। र तपाईँहरूलाई मैले अर्को राम्रो पाटोतर्फ लिएर जान लाग्दैछु। अब हामी जान्छौँ स्मारकको शहीद स्मारकको शहीद स्तम्भतर्फ जान लाग्दैछौँ। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो शहीद स्मारकको शहीद स्तम्भ हो र यो स्मारकको चिनारी शहीद स्तम्भ सँगसँगै हामीले हाम्रो शहीदहरूको प्रतिमा पनि देख्न सक्छौँ। यो चाहिँ हाम्रो स्मारकमा रहेको शहीदहरूको ढुङ्गामा कोरिएको हाम्रो चाहिँ शहीदहरूको फोटो सहितको फोटोभन्दा पनि मूर्तिहरू यसमा चाहिँ काबिएको छ, मूर्तिहरू यसमा चाहिँ कोरिएको छ। यो हाम्रो शहीदको मूर्ति हो। र त्यसै गरी यतापट्टि हामीसँग छ, मलाई चाहिँ यो मन्दिर लाग्छ, कुन मन्दिर हो यो? पाथिभरा होइन? हामी र यहाँ मैले चाहिँ भाइहरूसँग सोधेँ पाथिभरा मन्दिर पनि। अब पाथिभराको दर्शन गर्नलाई ताप्लेजुङ जानु पर्दैन, भैरवटार जानु पर्दैन, यहीँ आएर दर्शन गरेको हुन्छ। पाथिभरा मन्दिरको दर्शन गरिएँ। र त्यसै गरी हामीसँग चाहिँ हाम्रो नवनिर्मित बुद्ध पार्कको चाहिँ बुद्ध भगवानको स्ट्याचु पनि यहाँ देखियो। अत्यन्तै राम्रो तरिकाले चाहिँ भाइहरूले चाहिँ यहाँनिर आर्ट गर्नुभएको छ र त्यसको लागि बधाई भन्न चाहन्छु। र म यो आर्ट सम्बन्धी भाइहरूसँग केही कुरा गर्न जान लाग्दैछु। ल गाइज, मैले अब अलिअलि यसो भलाकुसारी गरेँ है त। यो पेन्टिङ कसको आयोजनामा भइरहेको हो?
नगरपालिकाको।
नगरपालिकाको हो। यो पेन्टिङमा भनेपछि विशुद्ध रूपमा नगरपालिकाले लगानी गरेको छ।
हजुर,
यो काम गर्न पाउँदै गर्दा हजुरहरूलाई कस्तो लागेको छ
नयाँ अनुभव गर्न पाइरह, खुसी लागिरह।
है? अत्यन्तै यो चाहिँ हेटौँडाको जनताको लागि चाहिँ एउटा चाहिँ ओहो होइन, एउटा चाहिँ हुन्छ नि हेर्न लायक चिजमध्ये एउटा रहन्छ जस्तो मलाई लाग्छ।
हजुर।
कति दिन भयो हजुरले गर्नुभएको यो?
8 दिन भयो।
कति दिन?
8।
8 दिन। ओहो, भनेपछि लामो समय, करिब करिब एक हप्ताभन्दा बढी भइसकेको छ है।
हजुर हजुर।
कतिजनाको टोली लगाइरहनु भएको तपाईँहरू?
यो हामी 8-10 जना हुन्छौँ।
10 जना जतिको टोली हो।
8-10 जना हुनुहुन्छ।
रेनबो आर्टको।
यसको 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 बजेट मोटामोटी केही थाहा छ?
यसको बजेट 4,68,000। यो चाहिँ 1700 स्क्वायर फिटमा काम गरिरहेको छौँ हामी।
ओहो, भनेपछि तपाईँहरूको टिमले गरेको यो काम, रेम्बो आर्ट टिमले।
रेनबो आर्ट टिमले गरेर।
ए ए ल बधाई छ। हजुरहरू कति वर्षदेखि चाहिँ यो प्रोफेसनल हुनुहुन्छ?
म चाहिँ यो प्रोफेसनमा 6-7 वर्ष भयो।
6-7 वर्ष भयो। अनि यो सबै आफैले हातले बनाउने होइन त?
हजुर, हातैले हो।
यो त कडा कला रहेछ नि त केटाहरूसँग त।
विशेष जानकारीको लागि चाहिँ हाम्रो उहाँ गुरुबा हुनुहुन्छ हाम्रो।
बा, ए गुरुबा नि हुनुहुन्छ? ल म गुरुबासँग कुरा गर्छु र अत्यन्तै राम्रो लाग्यो यहाँहरूको आर्ट देख्दै गर्दाखेरि। ल म गुरुबासँग कुरा गर्न चाहन्छु। गुरुबा नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, बिएस राणा।
यो कति दिन भयो आज यो हजुरले पेन्ट गर्नुभएको?
यो आज 7-8 दिन भयो।
हामीले यस्तो पेन्ट चाहिँ काठमाडौँतिरको गल्ली गल्लीमा बालेन शाहले चाहिँ गराएको हामीले देख्थ्यौँ होइन। हेटौँडामा चाहिँ यो म पहिलोचोटि देख्दैछु, सम्भवतः यो पहिलोचोटि नै होला।
ए हो, सब पहिलो नै हो नगरपालिका।
तपाईँको चाहिँ नगरपालिकाबाट तपाईँको चाहिँ अलिकति उच्च स्तरीय चाहिँ क्षेत्रबाट लगानी गरेर चाहिँ होइन आर्टमा पनि केही खर्च गर्नुपर्छ भनेर लगानी गरेको यो मलाई पहिलो पटक जस्तो मलाई लाग्छ।
हजुर, सायद पहिलो नै हुनुपर्छ।
र पहिलो पटकमै पुरै त्यो क्रिकेटमा हुन्छ नि पहिलो बलमा छक्का भनेर जस्तो, यहाँ पहिलो इनिङमै तपाईँको चाहिँ गजबको चाहिँ काम गरेको जस्तो चाहिँ अनुभव भएको छ।
यो हेटौँडामा पनि कलाकार रहेछन् भन्ने एउटा पहिचान पनि हो होइन त।
पहिलो यो
एउटा हामीले सकेसम्म त्यो हिसाबले चाहिँ नि गरिरहेछौँ होइन।
हजुरहरूको कलालाई त मान्नै पर्छ, अत्यन्तै राम्रो मनमोहक आर्ट गर्नुभएको छ। तपाईँको यी चेलाहरू जो हुनुहुन्छ है उहाँले नै अत्यन्तै राम्रो काम गरेको देखियो, जे रिजल्ट देखिएको छ क्या। अब यो कति दिनमा सकिन्छ?
अब हाम्रो खास त ह्यान्डओभर गर्ने दिन त अब आइसक्यो, 2 दिनभित्रमा हो। अब सायद अब 2 दिन 3 दिनमा सिधाउँछौँ हामी।
कसरी यो तपाईँको चाहिँ रिबन काटेर ओपनिङ हुन्छ कि के छ यसको नि केही होला नि सिस्टम?
अब यो यसको त्यो चाहिँ त्यो के गर्नुहुन्छ थाहा भएन।
हजुर
हामीले चाहिँ खालि एउटा यति चाहिँ नि एउटा भित्तालाई सिँगार्ने काम चाहिँ मात्रै भइरहेछ।
हजुर, भनेपछि यो भित्ता सिँगारी कामको बजेट मोटामोटी कति लिनुभयो हजुरले?
यो मोटामोटी 4.5 लाखसम्मको हो।
यदि कोही व्यक्तिले यसै गरी भित्ता सिँगार्नको लागि चाहिँ मलाई इच्छुक छ भनेर भन्यो भनेदेखि तपाईँहरूलाई सम्झिँदा हुन्छ?
मजाले हामीलाई सम्झना चाहिँ रेनबो आर्ट, हाम्रो चाहिँ नि न्यू रेनबो आर्ट काङ्ग्रेस चोकमा छ।
भनेपछि तपाईँहरूलाई सम्झिनु पऱ्यो भनेदेखि के भनेर सम्झिँदा हुन्छ ल भन्नुहोस्। न्यू रेनबो आर्ट काङ्ग्रेस चोकमा छ। आदरणीय साथीहरू, हाम्रो दाजुहरूको चाहिँ यो आर्टको अफिस चाहिँ काङ्ग्रेस चोकमा रहेको छ भनेदेखि यसको अफिसको नाम न्यू रेनबो आर्ट।
हजुर,
र यहाँहरूलाई पनि आवश्यक अनुसारको चाहिँ राम्रो राम्रो कलाकृति चाहिँ यहाँहरूको घरको भित्तामा रङ्गाउनु छ भनेदेखि हाम्रो सरहरूलाई सम्झिन सक्नुहुनेछ।
पोर्ट्रेट आर्टहरूको लागि हामीलाई सम्झिनु। हजुर,
र म फेरि पनि भलाकुसारीको क्रममै छु। भनेपछि हजुरले यो प्रोफेसनमा लाग्नु भएको कति समय भयो?
भयो 40 वर्ष
40 वर्ष है। यो किसिमको कामबाट पनि जीवनयापन गर्न सकिन्छ भन्ने कुरामा हजुर कतिको सहमत हुनुहुन्छ?
ढुक्क छु,
ढुक्क हुनुहुन्छ है। भनेपछि कोही व्यक्तिले आर्ट गरेर, स्केच गरेर, पेन्टिङ काम गरेर चाहिँ जीवनयापन गर्छु, सही लाइफस्टाइल जिउँछु भन्दा फरक पर्दैन।
मजाले सक्छ सके। एकदम
किनभनेदेखि बेरोजगार समयमा कतिले चाहिँ आर्टको कामलाई चाहिँ अलिकति चाहिँ नेग्लिजेन्स गरेको हो कि हो कि जस्तो पनि कता कता भान हुन्छ।
हो। एउटा होइन, यसो हो, एउटा डिजिटल्ली आर्टहरूको कारणले अहिले अब जुन के अरे बजारमा छ नि अब फ्लेक्स प्रिन्टहरू छ नि, त्यसले आधा त घटाएकै हो।
फ्लेक्स पेन्टहरू हजुर
र पनि यसरी भित्ता भित्तामा गर्न त फेरि हातैको जाने स्किल चाहिन्छ नि त होइन।
चाहिन्छ, हो हो
त्यो हिसाबमा चाहिँ नि हामी आफ्नो गति छोडेका छैनौँ होइन, आफ्नै हिसाबले चलिरहेको छ,
छैनौँ, आफ्नो धर्म छोडेको छैनौँ, आउने काम गरेका छौँ होइन।
चलिरहेछ, भइरहेछ
भनेपछि जीविकोपार्जन गर्नको लागि यहाँ खुसी हुनुहुन्छ आफ्नो कामप्रति।
एकदम।
ल धन्यवाद दाजु, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र म यहाँको कलाकृतिलाई मेरो भिडियो मार्फत देश तथा विदेशमा रहेको सम्पूर्ण Nepali दाजुहरूलाई देखाउन चाहँदैछु।
हजुर, हस्। ए हाम्रो thank you.
समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
ए हजुर।
Thank you, thank you. साथीहरू, यहाँहरू देख्न सक्नुहुनेछ यो कलाकृतिको काम गर्नको लागि जति हामीले आहा ओहो भनेर चाहिँ फोटो खिच्ने गर्छौँ, बनाउनलाई त्यति नै मेहनत, लगाव र निरन्तरता चाहिन्छ। उहाँहरूले अत्यन्तै राम्रो तरिकाले चाहिँ काम गरिरहनु भएको छ र यो न्यू रेनबो आर्ट हेटौँडाको चाहिँ आर्टिस्टहरूले बनाइरहनु भएको छ। र यहाँ हामी देख्न सक्छौँ हाम्रो बहिनीहरूले पनि गरिरहनु भएको छ। र अब यो आर्टमा चाहिँ मैले मेरो पनि हात केही लौकी लौकी जस्तो लागिरहेछ। अब एकजनालाई चाहिँ चट्ट लाएर भिडियो गर्न लाएर म पनि गर्नु पर्ला जस्तो। मिसहरूको जागिर खान पनि आऊ क्या मिस? हजुरहरू सिक्दै हो अहिले? प्रोफेसनल भइसक्नुभयो कि ट्रेनिङकै सिलसिलामा हुनुहुन्छ?
ट्रेनिङ सिकाउनुहुन्छ। कति भयो हजुरले आर्ट सिक्नु भएको? म पनि यसो त्यो छोको जस्तो गर्छु कि यो त काटिहाल्छु अहिले उसमा एडिटिङमा।
ल न छिटो गरेर 5 बज्यो।
भइसक्यो मिस, त्यो मलाई छोको जस्तो गरिदिनु न। म त्यो भाँडा चाहिँ जब चिन्ता नलिनु, म पनि आर्ट के हो कहाँ यहाँ लाउने हो, यहाँ लाउने हो होइन?
हामी यता आज
रङै दिँदैन रहेछ त,
सुदीप दाई यता हुनुहुन्छ।
बनाउनु पर्ने भएर हो।
आज एलआइसी छोडेर युट्युब छोडेर कलरिङतिर लाउने अवस्थामा हुनुहुन्छ।
यतातिर कोटिङ गर्नु पर्दैन। ल आएको छ नि मेरो भिडियो।
आएको छ, मजाले आएको छ।
Thank you thank you thank you thank you. यति भए भाइरल हुन्छ कि भन्नु अझै बाँकी छ।
डन भयो, ल छिटो बोल्नु न।
र अत्यन्तै राम्रो र रमाइलो भिडियो हामीले यहाँनिर लियौँ साथीहरू। The rainbow आर्टको टिमसँग हामीले भलाकुसारी पनि गऱ्यौँ। उहाँहरू करिब 40 वर्षदेखि चाहिँ यो क्षेत्रमा काम गर्दै आइरहनु भएको अनुभव पनि सुनाउनु भयो र यसबाट जीविकोपार्जन गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले हामीलाई गर्नुभयो। र यो चाहिँ हेटौँडा उपमहानगरपालिकाको चाहिँ लगानीमा चाहिँ पहिलोपटक नै भन्छु म, मैले जहाँसम्म आजसम्म चाहिँ देखेको अनुसार चाहिँ पहिलोपटक हो। अन्यत्र ठाउँमा पनि गरेको हुनसक्छ, त्यो भए छुट्टै कुरा। अत्यन्तै राम्रो तरिकाले चाहिँ पेन्टिङहरू स्केचहरू गर्ने टिम the rainbow आर्टलाई चाहिँ ल्याउनु भएकोमा विशेष गरी हाम्रो मिना लामा दिदीको टिमलाई धन्यवाद भन्दै अत्यन्तै रमाइलो र रोचक भिडियो यहाँहरूको लागि मैले प्रस्तुत गरेको छु। मन पऱ्यो भनेदेखि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यहाँहरू पनि यो क्षेत्रमा आएर चाहिँ यो क्षेत्रको आर्टको अवलोकन गरी हौसला दिनको लागि म यहाँ सम्पूर्णलाई अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।